नेपाली कांग्रेस पार्टी कार्यालयमा हामी पार्टीका नियमित साङ्गठनिक गतिविधिहरू गर्छौँ नै, पार्टीका बैठकहरू गर्छौँ, पार्टीका अरू कार्यक्रमहरू गर्छौँ। तर केही समय अगाडिबाट पार्टी कार्यालयमा गरिने नियमित कार्यक्रमहरू बाहेक पार्टीले गर्नै पर्ने अरू कामहरूको केन्द्र पार्टीलाई बनाउनुपर्छ भन्ने एउटा सोचका साथमा हामीले केही गतिविधिहरू अगाडि बढायौँ। तपाईहरुलाई पार्टीको प्राङ्गणमा भएको बीपी साहित्य सम्मेलन पक्कै पनि याद छ होला, यही हलमा गरेको पोलिसी ह्याकाथन पनि पक्कै पनि याद छ होला। यस्ता थुप्रै कार्यक्रमहरू हामीले गऱ्यौँ। कार्यक्रमहरू गरिसके पछाडि यसलाई अझै व्यवस्थित गर्नुपर्छ र यसलाई निरन्तरता पनि दिनुपर्छ भनेर यो पटक हामीले हाम्रो पार्टीको विभागहरूले काम गर्ने तरिकालाई केही बदलेका छौँ। अहिले हप्तामा 3टा 4वटा विभागका कार्यक्रमहरू पार्टीको कार्यालयमा हुन्छ। हामी पार्टीको यो परिसर ज्ञानको केन्द्र हुनुपर्छ भन्ने ठान्छौँ, विचारको मन्थनको केन्द्र हुनुपर्छ भन्ने ठान्छौँ। हामी पार्टीका कार्यक्रमहरूमा सहभागी हुन्छौँ। कुनै एउटा नागरिकसँग जोडिएको कुनै एउटा विषयवस्तुमाथि कतै छलफल हुन्छ, छलफलमा हामीलाई निम्तो हुन्छ अनि हामी पार्टीका पदाधिकारीहरू, नेताहरू, साथीहरू त्यहाँ गएर त्यो निम्तालु भएर त्यहाँ गएर भाग लिन्छौँ, आफ्नो कुरा राख्छौँ। हामीले के सोच्यौँ भने हामी कतै कसैको निम्तालु भएर जाने होइन, हामीले पो बरु अरूलाई निम्ता गरेर यहाँ बोलाउने हो। छलफल त यहाँ पो हुनुपर्छ, बहस त यहाँ पो हुनुपर्छ, विचार विमर्श यहाँ पो हुनुपर्छ, ज्ञानको उत्पादन यहाँ पो हुनुपर्छ भन्ने हामीले ठान्यौँ। त्यही अनुरूप अहिले हाम्रो पार्टीका विभागका कार्यक्रमहरू भइरहेका छन्। अब ज्ञानको उत्पादनलाई त्यसलाई परिणामसँग, नतिजासँग कसरी जोड्ने हाम्रो दोस्रो चरणको अहिले हामी छलफल गरेको विषय यही नै हो। यही क्रममा यसलाई अझ संस्थागत गर्नका निम्ति नेपाली कङ्ग्रेसभित्र एउटा व्यवस्थित पुस्तकालय चाहिन्छ भन्ने एउटा सोचाइ राख्यौँ। तलपट्टि हलमा एउटा पुस्तकालय थियो केही समयदेखि यहाँ, तर त्यो करिब करिब प्रयोग नभएको अवस्थामा थियो। पार्टीका कार्यालयका साथीहरूले दुःख गर्नुभएको थियो, तर व्यवहारमा त्यो प्रयोगमा आउन सकिरहेको थिएन। त्यो पुस्तकालय बनाउनुपर्छ भनेर हामीले सोच्यौँ र सबैभन्दा पहिला त्यो पुस्तकालयको त्यो कोठा कसरी प्रयोग गर्ने भन्ने यहाँ पार्टीका मुख्य सचिव, यहाँका सचिवहरू, अरू साथीहरू बसेर हामीले चिन्तन गऱ्यौँ। र म अहिले सम्झन चाहन्छु फ्रेडरिक एभर्ट स्टिफ्टुङ, जसको चन्द्रजी डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले हामीलाई सुरुमा उत्साहित बनाउनु भयो, म तपाईँलाई यति किताब दिन्छु भनेर। किताबको जोहो हुने भयो, तर किताबको जोहो भएर मात्र हुँदैन थियो, लाइब्रेरी बनाउने कुराको लागि स्रोत चाहिन्थ्यो। त्यो बेलामा पार्टी आफै पनि हामी स्रोतको दबावमै पनि थियौँ, अहिले पनि छौँ। तर अघि नै आदरणीय उमेश श्रेष्ठले भन्नुभएको जस्तो हाम्रो सबभन्दा ठुलो भर कोमा थियो भने हाम्रो साथीहरूमा थियो। साथीहरूसँग हामी जुटायौँ भने हामी सक्छौँ भन्ने भयो। र अघि नै हामीले यहाँ सम्मानित गऱ्यौँ हाम्रो राघव गौतमजी, हाम्रो पेपर क्लाउडको विष्णुजी लगायतको साथीहरू, जोसँग हामीले बसेर लाइब्रेरीको डिजाइन गर्न लगायौँ। म आज एकजना साथीलाई सम्झन चाहन्छु, तर मैले आज उहाँको नाम लिन मिल्दैन, किन मैले सम्झनुपर्छ भने उहाँको प्रेरणा त्यो दिन मेरो लागि एकदमै महत्त्वपूर्ण थियो। नाम किन लिन मिल्दैन भने उहाँले आफूले भनेको कुरा पुरा गर्नुभयो। माथिको कक्ष कोठामा हाम्रो छलफल चलिरहेको थियो, छलफल लाइब्रेरीको छलफल चल्दै गर्दा उहाँले आएर ठ्याक्कै के भन्नुभयो भने तपाईँहरूको यस्तो डिजाइनको लाइब्रेरी बनाउनु कति लाग्छ? हामीले भन्यौँ मोटामोटी 45-50 लाख रुपियाँ लाग्छ होला। ल 40 लाख रुपियाँ पार्टीको साथीहरू उठाएर दिने जिम्मा मेरो, तर तपाईँहरूको पख्नुहोस्, ताली नबजाउनुहोस्, तर तपाईँहरूको डिजाइन मिलेन यो। उहाँले अहिले पनि मलाई याद छ प्रयोग गर्ने शब्द, एकदम भिन्टेज हुनुपर्छ, काङ्ग्रेसको लाइब्रेरीमा त्यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनिसकेपछि तल साथीहरूले बताउनु भयो यो कोठा पनि धेरै मिल्दैन, चिसो हुन्छ भनेपछि हामी माथिपट्टिको कोठा जुन हाम्रो बेला बेलामा प्रेस कन्फरेन्स गर्न युज हुन्थ्यो त्यो कोठामा सकिन्छ कि डिजाइन गर्न गयौँ। डिजाइन गर्दै गर्दाखेरि मोटामोटी 1 करोडको हाराहारीमा यसको लागत लाग्छ भन्ने भयो। फेरि हामीले उहाँलाई बोलायौँ, उहाँले भन्नु ल लेखेर राख्नुहोस्, 60 लाख रुपियाँ जति उठाउने जिम्मा मेरो, बाँकी 40 लाख रुपियाँ तपाईँले उठाए हुन्छ। हामीले भन्यो 40 लाख रुपियाँ जुटाउन सकिन्छ। र हामीले पुस्तकालय एउटा कोष बनायौँ, त्यो कोषको पहिलो त्यसमा कन्ट्रिब्युट गर्नुभएको श्रद्धेय पार्टी सभापतिले 1 लाख रुपियाँ पैसा त्यसमा कन्ट्रिब्युट गर्नुभयो। यहाँबाट सुरु भयो, उपसभापतिले राख्नुभयो, मैले राखेँ। यसमा सबैभन्दा बढी पैसा व्यक्तिगत रूपमा राख्नुभएको आदरणीय उमेश श्रेष्ठ सरले राख्नुभएको। तर हामीले त्यतिखेर भन्यौँ, अरू अहिले नामहरू अहिले आउँछ जसले राख्नुभयो, तर हामीले के भन्यौँ भने हामी एकैजनासँग 20 लाख 30 लाख रुपियाँ लिँदैनौँ, हामी यो पटक साथीहरूलाई सहभागी गराउन चाहन्छौँ। त्यसैले हामीले साथीहरूलाई अनुरोध गऱ्यौँ, तपाईँले 1 लाख रुपियाँ पार्टीको यो लाइब्रेरीमा राखिदिनु पऱ्यो। कोही कोही साथीले 2 लाख रुपियाँ राख्नुभएको छ, नभए प्रायः सबै साथीलाई हामीले 1 लाख रुपियाँ सक्ने साथीलाई राखिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। कति साथीलाई म यहाँ देखिरहेको छु, तपाईँहरूलाई तारन्तार यहाँबाट हामीले टेलिफोन गऱ्यौँ, ल पठाइदिनु पऱ्यो भनेर भन्यौँ, साथीहरूले पैसा पठाइदिनु भयो, बिस्तारै बिस्तारै हुँदै हुँदै आयो।
त्यो 60 लाख रुपियाँ हाल्छु भन्ने साथी नहुनु भएको भए त्यो दिन मैले लाइब्रेरी यत्रो बनाउन सक्छु भन्ने बारेमा सोचेर त्यो प्रस्ताव यसरी अगाडि बढाउने सभापतिको लानै सक्दैन थिएँ। 60 लाख रुपियाँ दिन्छु भनेर मेरो हिम्मत बढाउनु भयो, तर त्यो दिनदेखि फर्केर आउनु भएन, 1 रुपियाँ पनि दिनु भएन। उहाँले आज कतै कार्यक्रम हेरिराख्नु भएको होला, तैपनि मेरो धन्यवाद छ, किनकि त्यो नभएको आँटै आउँदैन थियो। यसरी चाहिँ यो लाइब्रेरी बनाउने कुरा यसरी सुरुवात भएको र यहाँ मञ्चमा हुनुभएको साथीहरू, तल हुनुभएको साथीहरू, यहाँ मैले सम्झाउनुपर्छ हाम्रो इन्जिनियर्स एसोसिएसन, हाम्रो सिडिएनको साथीहरू, हाम्रो त्यसै गरिकन डेमोक्रेटिक डक्टर्स एसोसिएसन, अरू पनि छ, मैले सट्ट सम्झेको, उहाँहरूले संस्थागत रूपमा पनि सहयोग गर्नुभयो, व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभयो, थुप्रै साथीहरूले पुस्तक सहयोग गर्नुभयो। करिब करिब मलाई एक्ज्याक्टली थाहा छैन अहिले पछाडिको, किन अहिले पछाडि अजयजी आएर यसलाई व्यवस्थित ढङ्गले यसलाई ह्यान्डल गर्नुभएको छ। करिब करिब चाहिँ हामीले 1 करोडको हाराहारीमा यहाँ फन्ड रेज गरेका छौँ। 1 करोडको हाराहारीमा फन्ड रेज गरेर पुस्तकहरू रेज गरेका छौँ। थुप्रै साथीहरूले त्योभन्दा त्यो त अझ त्यो ऊ मात्रै हो, के अरे पैसाको कुरा भयो, यहाँ त पुस्तक त त्योभन्दा बाहेक अघि हामीले सम्मान गरिसक्यौँ, थुप्रै हुनुहुन्छ। यसलाई त्यसरी भ्यालु गर्ने हो भने त यो धेरै ठुलो भइसक्यो। अझै साथीहरूले दिइराख्नु भएको छ, कन्ट्रिब्युट गरिराख्नु भएको छ, पुस्तक पठाइराख्नु भएको छ। अघि पब्लिकेसनको नामहरू लियौँ, हामीले सबै पब्लिकेसनलाई चिठी पठायौँ, उहाँहरू सबैले हामीलाई पुस्तक सहयोग गर्नुभएको छ, कतिले फाउन्डेसनहरूले सहयोग गर्नुभएको छ। अहिले तपाईँहरूमध्ये कोही जानुभएको छ भने माथि लाइब्रेरी भिजिट गरिदिनु होला। एउटा राम्रो हजारौँ किताबको लाइब्रेरी बनेको छ। अहिले यसमा हामीले अर्को दसौँ लाख रुपियाँ खर्च गरेर हामीले ई लाइब्रेरी पनि त्यससँग लगेर जोडेका छौँ, त्यो पनि हाम्रो सँगसँगै बनेको छ। अब म खालि दुईवटा कुरा भनेर टुङ्ग्याउँछु। अब यसको हामी राम्रो प्रयोग होस् भन्ने चाहन्छौँ। लाइब्रेरी बनायौँ तर चाहिँ राम्रोसँग प्रयोग भएन भने फेरि यसको अर्थ रहँदैन। यो विभागको दुईवटा काम छ, एउटा पार्टी रिसोर्स डिपार्टमेन्ट पनि हो। यो पार्टी स्रोत विभाग भएकोले गर्दा पार्टीको विभिन्न पार्टी साहित्य सृजना गर्ने यो अरू कुराहरू अघि नै वृत्तचित्रमा अजयजीले देखाइसक्नु भएको छ, त्यो एउटा पार्ट हो, त्यसमा उहाँले काम गर्नुहुन्छ। तर यो लाइब्रेरीका सन्दर्भमा अघि नै अजयजीले नै चर्चा गर्नुभएको छ। हामी के चाहन्छौँ भने हाम्रा पार्टीका थुप्रै प्रजातन्त्र सेनानी साथीहरू हुनुहुन्छ, हाम्रो पार्टीका अरू थुप्रै अरू पनि हाम्रा अग्रज दिग्गजहरू हुनुहुन्छ, कतिजना लुकेका प्रतिभाहरू हुनुहुन्छ, कतिलाई हामीले सम्झाउनु पर्नेछ। हामी यो लाइब्रेरीबाट उहाँहरूको पुस्तक, उहाँहरूको स्मारिका, उहाँहरूको स्मृति अथवा उहाँहरूको जीवनको यी ग्रन्थहरू प्रकाशित गर्न चाहन्छौँ र माथि हामीले छुट्टै खण्ड बनाएका छौँ, त्यो हामी राख्न चाहन्छौँ, जसले गर्दा नयाँ आएका नेपाली कङ्ग्रेसका साथीहरूले हाम्रो पार्टीमा कस्तो कस्तो साथीहरूले यहाँ योगदान पुर्याउनु भएको रहेछ भनेर पढ्न चाहँदै गर्दा त्यहाँ पढ्ने ठाउँ एउटा ठाउँ उपलब्ध होस्, पढ्नको लागि एउटा यो सन्दर्भ सामग्री उपलब्ध होस्, हामी यो चाहन्छौँ एउटा। तर सन्दर्भ सामग्री उपलब्ध भएर मात्र हुँदैन, फेरि त्यो पढ्ने एउटा चाहिँ यहाँभित्र ह्याबिट पनि हुनु पऱ्यो, पठन पाठनको संस्कृति पनि हुनु पऱ्यो। हामीले केही सुरुवात पनि गऱ्यौँ, सुरुमा अलिअलि भएको छ, तर म अरू साथीहरूलाई इन्करेज गर्न चाहन्छु कि जस्तो यहाँ शङ्करजी अघि नै सुरुमा हुनुहुन्थ्यो, जस्तो हामीले कृष्ण खनाल सरको पुस्तक आयो, हामीले सुरुमा खनाल सरको पुस्तकमाथि यहाँभित्र छलफल गऱ्यौँ, विद्यार्थी साथीहरू आउनुभयो, युवा पार्टीका साथीहरू आउनुभयो, खनाल सरले आफ्नो पुस्तकमाथि प्रकाश पार्नुभयो, राम्रो छलफल भयो। योभन्दा बाहेक अरू पनि पुस्तकहरूमा गएर मैले एउटा उदाहरण मात्र लिएको। हामी पार्टीको साथीहरूले केही कुरा सृजना गर्नुभएको छ भने कृपया लाइब्रेरी प्रयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी जुटाइदिन्छौँ साथीहरू, तपाईँहरूको पुस्तक यहाँ ल्याउनुहोस्, पुस्तकमाथि यहाँ छलफल गरौँ, विवेचना गरौँ, त्यसले कम्तीमा पुस्तकको प्रचार पनि हुन्छ, के दुई चारजना साथीहरूले नयाँ साथीहरूले थाहा पाउनुहुन्छ। हामी यो लाइब्रेरीको यसरी प्रयोग गर्न चाहन्छौँ। हामी यसै गरिकन यो पुस्तकको सिधा प्रकाशन नभए तापनि हामी नयाँ साथीहरूलाई बुक क्लब बनाएर के कुरामा इन्करेज गर्ने कोसिस गरिरहेका छौँ अहिले भनेदेखि भने जुन कुरा हामीले सुरुमा गऱ्यौँ, म आज प्रदीप गिरीलाई सम्झन चाहन्छु। हामी त्रिचन्द्र कलेजको एउटा सानो कोठामा बसेर गर्थ्यौँ, जतिखेर 60 सालको आन्दोलनको बेलामा हप्तामा एउटा शनिबार हामी त्यहाँ जम्मा हुन्थ्यौँ, एउटा पुस्तक लिन्थ्यौँ र एकजनाले पुस्तक पढिसकेपछि त्यो दिन चाहिँ त्यो कोठा नम्बर 8 जस्तो लाग्छ मलाई, त्यो कोठामा हामीले पुस्तकको बारेमा भन्नु पर्थ्यो, अरू साथीहरू सुन्नुहुन्थ्यो, अर्को हप्ता अर्को साथीको पाला आउँथ्यो। यसरी हामी पुस्तक पनि पढ्थ्यौँ र नयाँ पुस्तक पढ्नका निम्ति साथीहरूलाई प्रेरित पनि गर्थ्यौँ। आज लाइब्रेरी नै बनेको छ, यत्तिको व्यवस्थित लाइब्रेरी छ। म खास गरी पार्टीका नौजवान साथीहरूलाई यो लाइब्रेरीको प्रयोग गरिदिनका लागि पुस्तकमाथि छलफल गर्ने, समीक्षा गर्ने यत्रो ठुलो रिसोर्स हामीले बनाएका छौँ, यत्रो ठुलो साथीहरूले योगदान गर्नुभएको छ, यसरी प्रयोग गरिदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। किनकि आज नेपाली कङ्ग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कांग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई हाम्रो आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ, 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ, तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। त्यसका निम्ति थप छलफल चाहिएको छ, थप बहस चाहिएको छ, त्यो पठन पाठनको संस्कृति चाहिएको छ, त्यो राजनीतिक विवेचना गर्न सक्ने ताकत फेरि हामीलाई चाहिएको छ। यसका निम्ति हेर्दा सानो कुरा देखिँदा पनि लाइब्रेरी एउटा ठुलो कुरा हो। म श्रद्धेय पार्टी सभापतिले हृदयबाट फेरि आभार प्रकट गर्छु। मैले भन्नुपर्छ किनकि दाइ यस्तो लाइब्रेरी बनाउन लाग्यो, यसरी गर्न लाग्यो भन्नु साथै गर गर एक शब्द पनि तलमाथि कहाँ कुन के हुन्छ कता के नभनिकन अगाडि बढ भनेर फर्स्ट दिन मैले प्रपोजल लिएर गएको दिनमा जुन अगाडि बढ भन्ने कुरा जुन रह्यो त्यो मेरो लागि एउटा ठुलो स्टार्टिङ पोइन्ट हो। यसको लागि आभार प्रकट गर्न चाहन्छु। पार्टीका तमाम नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै मैले देखिरहेको छु यहाँ, मैले एक वचन भन्दै गर्दा बाटोमा हिँड्दै गर्दा कसैलाई जिल्लामा जाँदै गर्दा ल है लाइब्रेरी बन्दैछ, साथीहरूले फोन गर्नुहुन्छ सहयोग गरिदिनुपर्छ है भन्दै गर्दा एक वचनमा तपाईँहरूले सहयोग गर्नुभएको छ। र अघि उमेश सरले भन्नुभएको जस्तै हाम्रो पार्टी, हामी पार्टीको चाहे कार्यालय बनाउनु परोस्, चाहे पुस्तकालय बनाउनु परोस्, चाहे नयाँ जमिन बनाउनु परोस्, देशभरि 8 लाख सदस्य भएको पार्टीका सदस्यहरू हामी सक्नेले आफ्नो खल्तीबाट दिएर बनाउन सक्छौँ भन्ने कुराको उदाहरण यो लाइब्रेरी हो। हाम्रो ताकत हो यो, हामी सबैले गौरव गर्ने कुरा हो। यसका निम्ति यहाँहरू सबैले जसले सहयोग गर्नुभएको छ, कसैले पुस्तक दिएर सहयोग गर्नुभएको छ, यहाँ माथि कर्मचारीहरू हुनुहुन्छ, उहाँले दिनरात खटेर काम गर्नुभएको छ। यसको सुरुमा डिजाइन गरिदिने हाम्रो विष्णुजी लगायतका साथीहरू सबैलाई मैले सबैको नाम लिने भइनँ, सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अजयजी र अजयजीको विभाग जसले यसलाई अहिले एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेको छ, विभागका साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै आज हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। हामीले थोरै समय लगायौँ यो टोकन अफ एप्रिसिएसन दिनको लागि पनि, किनकि सबै पुरा गरौँ भन्ने थियो। अझै पनि साथीहरू कोही कोहीले इच्छा राख्नुभएको छ, किन हिजो मात्रै पनि मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो तपाईँहरूमध्ये अरू कसैलाई थप लाइब्रेरीमा अझै हाम्रो कामहरू बाँकी छ, म कन्ट्रिब्युट गर्छु भनेर अझै तपाईँहरू कसैलाई छ, पहिला मैले गर्नु पर्थ्यो भन्दा भन्दै पनि मैले छुटेछ भन्ने अहिले मेरो 60 लाखवाला साथी जस्तै कसैको छ भनेदेखि भने चाहिँ तपाईँले अझै पनि गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।